नमस्ते नमस्ते नमस्ते। हाम्रो कला संस्कृति कागेश्वरी धाममा प्रवेश गरिरहेछौँ। हजुरहरूलाई कागेश्वरी धामको परिसरमा रहेको कागेश्वरी भगवान, विभिन्न भगवानहरू दर्शन गराउनेछौँ। सर्वप्रथम यहाँ ढुङ्गे धारा आएको छ। ढुङ्गे धारा देख्न सक्नुहुनेछ, एकदम निर्मल पानी। जुन यही हो कागेश्वरी धाम। हामी प्रवेश गरिसक्यौँ है साथीहरू। यहाँ नेट चलेन है, नेट नभएकोले हजुरहरूलाई रेकर्ड गरेर प्रस्तुत गरिरहेको छ, नत्र भने हामी प्रत्यक्ष हजुरहरूलाई दर्शन गराउने भयो होइन। यो पैसा फाल्नु भएको चराएको? ए, म त किन फालेको भनेको। ए, त्यहाँ लगायो भने के हुने? ए, भाग्य भाग्य। ए, जय कागेश्वरी माता कि जय। अब हामी माथि जाउँ। वाउ, गुरु, यो अघि हजुर एकचोटि विशेष विशेष के हुन्छ यहाँ, के भन्नुभयो? हजुरको शुभ नाम के पर्यो?
रामेश्वर चालिसे।
स्थानीय पण्डित तपाईँ पुजारी हो।
हजुर,
यो भगवानको नाम के हो?
कागेश्वर महादेव।
महादेव। यो उत्पत्ति कसो भएको?
यो 1719 सालमा कागले चाहिने गोर्खाले गाई चराउन ल्याएको ठाउँबाट अदृश्य रूपमा कागेश्वर महादेव दुख्दै लिएर आउँदै महादेवलाई चढाउँदै उड्दै गर्दो रहेछ।
हजुर,
अनि काग किन उड्यो यो खुकुरीबाट भनेर हेर्दाखेरि गाईको दुध घरमा जति खुवाए पनि दुध नपुग्ने।
हजुर।
अनि कागले चाहिँ लिएर आयो यहाँ चढाएको भएर अनि गोर्खाले पत्ता लगाएपछि पूजा गरेर चलाएको केटाहरूले।
हजुर।
पछि थाहा भएपछि भदौरी पूजा गर्न थाल्नुभयो।
हजुर।
अनि देब्रे पाउ यो मानिन्छ, दाहिने पाउ गोसाइकुण्ड मानिन्छ।
हजुर।
अनि गोसाइकुण्ड नुहाएर आउने यहाँ जल लिएर आउनुपर्छ, यहाँ चढाउनु पर्यो।
हजुर। अनि विशेष मेला?
अनि कागले छोयो, कागले दिशा गर्यो, औँलोमा हान्यो भने आउनु पर्यो। यो मेला चाहिँ भाद्र शुक्ल अष्टमीमा मेला लाग्छ।
भाटो अहिले नजिक आउँदैछ।
अब आउने भदौ 26 गते पर्छ मेला।
यो हजुर धेरै भयो यहाँ?
म बसेँ 15 वर्ष भयो।
हस्, हजुरको जय होस्, जय कागेश्वर महादेव। हस् त, धन्यवाद है हजुर। हामी हाम्रो कला संस्कृति मार्फत हजुरहरूलाई कागेश्वरी धामको विभिन्न भगवानहरू दर्शन गर्ने क्रममा गुरुजीले भन्नुभयो कागेश्वर महादेवको पनि दर्शन गर्नु भइसक्यो होइन। यहाँ कागेश्वरी महादेव पनि स्थापना गरिराख्नु भएको छ यता। अब हामी तल बिस्तारै जाउँ। आज 2081 साल श्रावण महिनाको 30 गते बुधबार हामी बज्रयोगिनी माको दर्शन गरेर यता धार्मिक यात्रामा आइरहेको छौँ होइन कागेश्वरी। हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोस् होइन। हाम्रो कला संस्कृतिको प्रस्तुति हजुरहरूलाई कस्तो लाग्छ त्यो पनि भन्नुहोस् होइन। आराम झ्यामुला। हस् हस्। अब हामी यहाँ पार्वती भगवान हुनुहुन्छ भन्नुभएको थियो होइन, त्यो पार्वतीको पनि दर्शन गरौँ यतैपट्टि भन्नुभएको थियो। पार्वती, पार्वती यता हो, कहाँबाट जाने? ए ओ ल धन्यवाद। पार्वती, पार्वतीको पनि दर्शन गरौँ। हस्, पार्वती भगवान, पार्वती, जय पार्वती भगवान, जय गर्नुहोस्।
पार्वती, जय पार्वती भगवान, जय पार्वती भगवान, रक्षा गर्नुहोस् है।
ल सबैलाई रक्षा गरौँ। ल हामीलाई जानकारी दिएअनुसार यति हो हजुर, धन्यवाद, हेरिदिएकोमा धन्यवाद।
आयो प्रभु, रक्षा गर्नुहोस् है प्रभु।
सबैको जय होस् है, ल धन्यवाद।
पार्वती सबैको जय होस्, देशको जय होस्, भूमिमा।